सेकेन्ड च्याप्टरको एनोभा हो हैन। You can see it is the ANOVA second chapter, that is the RC design of experiment. अब यो एनोभाको आधारमा हेर्नु के छ भन्दाखेरि नन सिग्निफिकेन्ट छ, data is not significant. What is the efficiency of blocking? ब्लकिङको efficiency के हो ल हेर्नु, कतिवटा रेप्लिकेसन छ यहाँ यो डिजाइनमा? Can you tell me what is the number of replication भन्न सकिन्छ? नम्बर अफ रेप्लिकेसन कति छ?
4 छ sir.
Exactly, number of replication is 4, number of the treatment is 6 हैन, नम्बर अफ the treatment 6 छ। ब्लकिङको एमएस, ब्लकको एमएस भनेको रेप्लिकेसनको एमएस हो 6 4 8 1 2 0 and the इररको एमएस 1 1 0 5 5 6। यसको आधारमा त्यो चाहिँ के गरौँ भन्दा चाहिँ हामीले क्यालकुलेट गरौँ आरई, जस्ट म क्यालकुलेट गर्छु है। 1.6, आरई चाहिँ 1.6 आयो हैन। यसमा यो फर्मुलामा पुट गरौँ, सबै आइहाल्छ। मैले यहाँ चाहिँ एकैचोटि युज गरेँ। अब त्यसको आधारमा we made a conclusion, त्यसको आधारमा हामी कन्क्लुजन चाहिँ बनाउँछौँ। के हो त यसको कन्क्लुजन भन्ने कुरामा, if the RE is relative efficiency is more than 1, more than 1 आयो भने यो चाहिँ के हुन्छ भन्दा बढी इफिसियन्ट हुन्छ एक्ज्याक्टली हैन। ए चाहिँ जस्तो यो चाहिँ के भयो यहाँ भन्दाखेरि यसलाई multiply by 100, that change into percentage, यो चाहिँ पर्सेन्टेजमा जान्छ। Then it is the 163%. That means the RCBD is 63% more efficient than CRD. CRD भन्दा यति चाहिँ इफिसियन्ट हो भनेर हामी कन्क्लुजन निकाल्छौँ। But in case of calculating the RE, RE is equal to, it is the relative efficiency जुन हामीले क्यालकुलेट गरेको चाहिँ RE, that must be adjusted, relative efficiency must be adjusted for adjusted if the error DF is less than 20, 20 भन्दा तल छ भने हामीले RE लाई एडजस्ट गर्नुपर्छ। एडजस्टेड RE को फर्मुला के हुन्छ त अब? Adjusted RE is equal to simple RE multiply by the, it is the K factor. K is the one factor, it is, हामी कसरी क्यालकुलेट गर्छौँ यसको लागि पनि म यहाँ फर्मुला चाहिँ पेस्ट गर्छु। It is the K factor, हेरौँ, K factor R minus 1 T minus 1 plus 1 T R minus 1 plus 3 divide by R minus 1 T minus 1 plus 3 T R minus 1 plus 1। हामी यसले चाहिँ मल्टिप्लाई गर्नुपर्छ भनेपछि यसको भ्यालु कति आउँछ त? 15 1 16 प्लस हैन के हुने भयो, R minus 1 is the 3, T is the 6, छ त्यहाँ 18 plus 3 is the 21, 21 16 plus 21 लाई We have to divide by that is the 5 3 15 plus 3 गरेपछि 18 हुन्छ, plus T is the 6, होइन, 6 3 18 plus 1 1 19। भनेपछि हेरौँ, एक्ज्याक्टली 1 आयो, एक्ज्याक्टली 1 आयो अहिले। Not T minus 1, मैले केही त गल्ती गरिनँ। आर भनेको R minus 1 is the 3, T minus 1 is the 5, 5 3 15 1 16 plus T भनेको 5 होइन 6, त्यहाँ 18मा 3 21। Then R minus 1 is the 5 3 again 15 plus 3 18, and it is T is the 6, त्यहाँ 18 प्लस 1 19। ओके, 1ले डिभाइड गरिदिएपछि आउने रहेछ। अहिले एक्ज्याक्टली यति नै आउँछ है। It is the adjusted RE हामी कसरी क्यालकुलेट गर्छौँ भनेर मैले भन्न खोजेको है। 5 3 15 1 16 प्लस 6 3 18 प्लस 3 21 डिभाइड बाई 5 3 15 प्लस 3, 5 3 15 प्लस 3 18, 6 3 18 प्लस 1 19 होइन। It is the case and then adjusted RE आउँछ। त्यो एडजस्टेड RE चाहिँ which is near about same, अहिले त एक्ज्याक्टली सेम आयो। The conclusion here is 63 more efficient than the CRD, CRD भन्दा मोर इफिसियन्ट हुन्छ भनेर हामी कन्क्लुजन चाहिँ निकाल्छौँ। Are you clear? यसमा क्लियर छ हामी कसरी चाहिँ इफिसियन्सी, कुन इफिसियन्ट भयो, कुन डिजाइन बढी इफिसियन्ट हुन्छ भन्ने कुरा चाहिँ हामी गर्छौँ। अब if what happen, अब म प्र्याक्टिकल केसमा आउँछु। What happen if RE is less than 1, 1 भन्दा तल भयो भने के हुन्छ, हामी के भन्ने त अब त्यस्तो बेलामा? कसैले कन्क्लुजन भन्न सक्छ please?
CRD is more efficient हो कि sir?
CRD is more efficient. Then at that time we analyze the data by CRD. हामी प्र्याक्टिकल केस है, it is not a theoretical case, यो मैले थ्योरिटिकल केस गरेको छैन, चाहिँ हामी प्र्याक्टिकल केसमा चाहिँ आइराखेको छु म। अब what happen when RE is less than 1, design चाहिँ के हो भन्दा लेस इफिसियन्ट हो। अब लेस इफिसियन्ट हुँदाखेरि what happen हेरौँ, CRD भन्दा RCBD को ब्लकिङ त काम लागेन भनेर कन्क्लुजन आएको छ। Then what happen in case of CRD and RCBD होइन। अब हामीले चाहिँ म केही थ्योरिटिकल प्र्याक्टिकल कुराहरू चाहिँ म यहाँ गर्छु। As for example it is the CRD ANOVA of the CRD and the RCBD, यो चाहिँ RCBD को एनोभा हो। Think about the treatment is 6 and the replication is equal to 4। हेरौँ है, यसको लागि एनोभा क्रिएट गरौँ त अब होइन। It is the source of variation, हाम्रो सबैभन्दा पहिला source of variation, degree of freedom, SS, MS and the F calculated, then here is the F critical. Similarly, the source of variation, degree of freedom, it is the SS, MS and the F calculated value. You know, SS, F calculated value. Here is हाम्रो चाहिँ के आउने भयो पहिले treatment and the error and total. अब यसको निम्ति चाहिँ यहाँ छवटा ट्रिटमेन्ट भन्दा 6 चौको 24 minus 23, treatment is the 5, 5बाट 23 घटाइसकेपछि के आउँछ, here is the 18 degree of freedom. अब यहाँ के आउने भयो, it is the replication or the block, and another is the treatment, another is the error and the total. Total replication is the 3, treatment degree of freedom is the 5, here is the 15 and here is the 23. अब चाहिँ हेरौँ, here is the treatment SS. हेर्नु है, केही कुरा गर्छु जसलाई हामीले TRSS भनौँ, treatment SS, similarly error SS and the total SS. When the treatment SS is divided by treatment degree of freedom 5, it is the error treatment MS.
त्यस्तै गरी error SS when it is divide by 18, it is error SS, and the total SS when it is divide by 23, it is the total MS. What is the F calculated? F calculated is the treatment MS divided by the error MS. Okay. Here is the same scenario. यहाँ scenario same छ हैन। Here is also the same case. यहाँ पनि same case छ, the difference is the replication SS. अब त्यो बेलामा here is also the same case, but you have to adjust the here हाम्रो चाहिँ 18 नभइकन 15 छ and यहाँ चाहिँ replication SS by divide by 3. And another treatment को calculated value, it is the treatment MS divide by error MS. It is the ANOVA. यो चाहिँ एउटा एनोभा हो। कुरा बुझिन्छ? यो एनोभामा केही प्रब्लम छ कसैलाई? प्लिज, मैले केही त प्रब्लम त छैन नि। मैले बोलेको त सुनिरहेको छ नि है। Then अब के हुन्छ त भन्दा my question is which MS, यदि चाहिँ F calculated value of CRD is higher or RCBD is higher, what you assume? के होला मलाई भन्नु त? जब relative efficiency less than 1 छ, ब्लकिङ गर्नु र नगर्नु फरक छैन। भन्नको मतलब हामीले चाहिँ there is the similar homogeneity among all blocks and all experimental unit. CRD गरेको भए पनि त्यही आउँछ, result is the same, blocking काम लागेन भनेपछि यस्तो बेलामा के लाग्छ कि कुन भ्यालु बढी आउँछ त एफ क्यालकुलेटेडको? सिआरडी को यो एफ क्यालकुलेटेड बढी आउँछ। अब हेर्नु है, एफ क्यालकुलेटेड बढी आउँछ अर the यो अर्को चाहिँ जहाँ मैले चाहिँ स्लाइटली ग्रिन कलर गरेको छु त्यो भ्यालु बढी आउँछ। येल्लो भ्यालु बढी आउँछ कि ग्रिन कलर भ्यालु बढी आउला, के लाग्छ?
एउटै आउँछ होला सर।
आउँदैन है। Here is the difference, it is higher for the CRD. किन भन्दाखेरि हेरौँ, हामीले जुन एफ क्यालकुलेटेड यहाँ कुरा गरिराखेका छौँ, यो एफ क्यालकुलेटेड भनेको के हो त? ट्रिटमेन्टको एमएस भनेको के? ट्रिटमेन्टको एसएसलाई 5 ले डिभाइड गरेको 10 हैन, यही त हो नि। And then again divide by error SS by 18, then when we cross multiply it is the error SS. It यो हो एफ क्यालकुलेटेड भनेको, यो हो कि होइन? बुझिन्छ मैले भन्न खोजेको कुरा यहाँ? It is the F calculated value. जुन येल्लो भनेको छ ट्रिटमेन्ट एमएस भनेको ट्रिटमेन्टको SS divide by 5 divide by error MS भनेको यसको इरर एसएस बाई 18, यहाँ इरर एसएस बाई 18 पनि हो नि त तल हैन। बट यो त के भयो, यसलाई क्रस मल्टिप्लाई गर्दा 18 माथि गयो हैन। This the condition. अब यही कन्डिसन यता के भन्छ हेरौँ, यहाँ हेर्नु त, यहाँ के हुन्छ भन्दा 15 ले मल्टिप्लाई भएको हुन्छ। अब कुन भ्यालु बढी आउँछ त? 15 ले मल्टिप्लाई गरेको भ्यालु बढी आउँछ कि 18 ले मल्टिप्लाई गरेको भ्यालु बढी आउँछ? ओभियसली 18 ले मल्टिप्लाई गरेको भ्यालु बढी आउँछ। त्यही भएर in case of when RE is less than 1, मैले पटक पटक भनेको छु है, when RE is less than 1 what we do, हामीले के गर्छौँ भन्दाखेरि we should follow the CRD for the data analysis. Forget what we do for the randomization and in case of the field trial. हामीले फिल्ड ट्रायलमा के गर्यौँ अथवा ऱ्यान्डमाइजेसनमा के गर्यौँ त्यसलाई फर्गेट गरिदियौँ। किन भन्दाखेरि सिआरडी को एउटा सिनारियो, एउटा प्रोभाबिलिटी आरसिबिडी को ऱ्यान्डमाइजेसनसँग त मिल्छ। सिआरडी को एउटा न एउटा त प्रोभाबिलिटी त आरसिबिडी को ऱ्यान्डमाइजेसन जस्तै त हुन्छ नि हामीले ऱ्यान्डमाइज गर्दै जाँदा। त्यो भएको भएर के हुन्छ भन्दाखेरि we have to the CRD analysis at that time. त्यो टाइममा चाहिँ हामीले सिआरडी एनालिसिस गर्छौँ। ओके, बुझिन्छ मैले के भन्न खोजेँ भन्ने कुरा? प्लिज, के कन्फ्युजन छ अभिषेक?
सर यो इफिसियन्सी हामीले यो एक्सपेरिमेन्टभन्दा अगाडि नै क्यालकुलेट गर्नु पऱ्यो है, कुन चाहिँ गर्ने भनेर चाहिँ।
नाइ, हामीलाई कहाँबाट आउँछ र भ्यालुजहरू?
यो त डाटा आएपछि आउँछ,
त्यसो भए सर अब दुइटै गरेर अनि पछि बल्ल क्यालकुलेट गर्ने।
पछि बल्ल क्यालकुलेट गर्ने हो। त्यो क्यालकुलेट गर्दा 1 भन्दा बढी आयो, एक्ज्याक्टली 1 आयो भने इक्वल इफिसियन्ट भयो, 1 भन्दा बढी आयो भने it is more efficient than CRD, कम आयो भने लेस इफिसियन्ट देन सिआरडी। अनि जब यो गर्दा लेस इफिसियन्ट आयो इफ भने we follow the CRD. हामीले चाहिँ त्यसलाई अब एकचोटि हिट एन्ड ट्रायल गऱ्यौँ नि त, पहिला हामीले आरसिबिडी एनालिसिस गरेर हेऱ्यौँ, त्यहाँपछि हामीले हेर्दाखेरि लेस इफिसियन्ट आयो भने हाम्रो डाटा कहाँबाट एनालिसिस गर्न थाल्न पर्यो, सिआरडी टाइपबाट एनालाइसिस गर्न थाल्न पर्यो। तर हामीले पहिला के गर्यौँ, आरसिबिडी डिजाइन गरेको थियौँ, हाम्रो प्रपोजलमा त्यही थियो, फिल्डमा हामीले त्यही काम गऱ्यौँ, बट डाटा एनालिसिसको बेलामा हामीले सिफ्ट गऱ्यौँ। मैले भने नि forget what happen in the field and the randomization, होइन? चाहिँ त्यो गर्दाखेरि के हुन्छ, एफ क्यालकुलेटेड भ्यालु ठुलो आउने चान्स हुन्छ। रिसर्चरले त कसरी हुन्छ एफ क्यालकुलेटेड ठुलो आयो भने यो युज गरेको ट्रिटमेन्टहरूको फरक छ भनेर भन्न सक्छ। त्यही भएर चाहिँ हामीले सिआरडीको एनालिसिस गर्ने, मैले भन्न खोजेको कुरा त्यो होइन। त्यस्तो बेलामा it is the practical problem होइन, it is not a theoretical aspect. यो प्र्याक्टिकल्ली त्यस्तो किसिमको सिनारीमा चाहिँ हामी जान्छौँ। केही छ अब यसमा बुझ्न पर्ने कुरा, केही डिफिकल्टी प्लिज? हजुर, केमा बढी अफ डिग्री अफ फ्रिडम भएपछि के बढी इफिसियन्ट भयो? एक्ज्याक्टली मैले इफिसियन्ट भनिरहेको छैन नि यो बेलामा। इफिसियन्सीको निम्ति it doesn't matter होइन। इफिसियन्सीको निम्ति त we are using the different term, block MS र इरर एमएस को यो चाहिँ के रहेछ भन्दा प्रपोर्सन रहेछ। यहाँ हेर, केही न केही फर्मुलामा here is the block MS, error MS, केही न केही सिनारियो रहेछ। यसको आधारमा हामीले इफिसियन्सी क्यालकुलेट गर्छौँ। But when efficiency less than 1, the chance of the F calculated is higher for CRD than RCBD due to the more error degree of freedom. त्यो भएको भएर हामीले के गर्ने भन्दा डाटा एनालिसिस चाहिँ मैले CRD बाट गर्ने भने। It is doesn't mean that error degree of freedom बढी भएर इरर बढी हुन्छ भन्ने कुरा होइन। इरर डिग्री अफ फ्रिडम बढी हुनु भनेको त इरर कम हुनु होइन, जसको कारणले गर्दा के हुन जान्छ, it is the variance. Variance कम हुनु भनेको इरर कम हुनु होइन, that is the variance कम हुन जान्छ इरर डिग्री अफ फ्रिडम ठुलो भइसकेपछि। र इरर चाहिँ के हुन्छ भन्दा we have a high value of the F calculated. केही क्वेसन छ अरू प्लिज? अब इन केस अब हामीलाई चाहिँ के भन्दाखेरि what happen when the same trial, हामी in field experiment what we hypothesize that we must have a 12 error degree of freedom. अब जस्तो मानौँ कि यदि ट्रिटमेन्ट चाहिँ 5वटा रहेछ र रेप्लिकेसन चाहिँ हामीले 3 गऱ्यौँ। What in case of the field experiment, then रेप्लिकेसनको degree of freedom is 2, यसको चाहिँ के हुन्छ 4 हुन्छ, 15 5 3 15 माइनस 1 14 हुन्छ, 14बाट चाहिँ 6 घटाएपछि 8 आउँछ। हो, हामी के मान्छौँ भन्दा in field experiment there should be 12 at least है, यो इरर डिएफ चाहिँ यति हुनुपर्छ भनेर मानिन्छ। वाइ किन यो भनेको भन्दा if not, यदि 8 आयो भने मानौँ कि यहाँ चाहिँ 8 छ र यो फर्मुलालाई अघिकै फर्मुलालाई आउन त के हुन्छ हेरौँ। हेरौँ अघिको formula F calculated is that one, अघि 18 थियो अहिले 8 छ भनेपछि त एफ क्यालकुलेटेड त 8ले मल्टिप्लाई गर्दा त ओभियसली सानो आउँछ। Then what we do, यस्तो भयो भने हामीसँग there are the two scenario. हामीसँग अब के सिनारियो छ त, हामी के गर्न सक्छौँ त भन्दा हामीले data either number of replication बढाउन सक्छौँ अर नम्बर अफ ट्रिटमेन्ट चाहिँ बढाउन सक्छौँ। हेरौँ, नम्बर अफ ट्रिटमेन्टलाई बढाउँ फर इक्जाम्पल 6 बनाऊँ, यहाँ मैले चाहिँ डिग्री अफ फ्रिडम मात्रै क्यालकुलेट गर्छु। Okay, it is for that one, it is the, अब यहाँ ट्रिटमेन्टलाई 6 बनाएको scenario, it is 2, it is 5 होइन, 6 3 18, it is 17, 17बाट चाहिँ 7 गएपछि degree of freedom is the 10। अब ट्रिटमेन्टलाई अझ बढाएर के गरौँ भन्दाखेरि 7 पुर्याउँ होइन, रेप्लिकेसन 3 नै राखौँ, it is 2, 7 भनेको 6, 7 3 21, 1 20, 20बाट 8 गरेपछि 12 डिग्री अफ फ्रिडम चाहिँ आयो। आइदर हामी चाहिँ के गर्न सक्दा रहेछौँ भन्दाखेरि हामीले इरर डिग्री अफ फ्रिडम कसरी बढाउन सक्यौँ, by increasing the number of treatment, ट्रिटमेन्टको number बढाएर बढाउन सक्यौँ। एनदर is हामीले kept at the 5 degree of freedom and the रेप्लिकेसनलाई चाहिँ 4 बनाऊँ। अब के हुन्छ हेरौँ त, रेप्लिकेसनलाई 4 बनाउँदा here is the 3, यहाँ चाहिँ 3 छ, ट्रिटमेन्ट is the 5 होइन, त्यहाँपछि 4 हुँदाखेरि 5 20, here is the 20 होइन, माइनस 1 19, 19बाट चाहिँ माथिको 7 घटाइसकेपछि 12 आयो। अब यहाँ चाहिँ के गरियो भन्दा हियर रेप्लिकेसनलाई 3 राखेर ट्रिटमेन्टलाई 7 बनाउँदा पनि 12 आउँदो रहेछ, अथवा ट्रिटमेन्टलाई 5 राखेर रेप्लिकेसनलाई 4 गराउँदा पनि 12 डिग्री अफ फ्रिडम आउँदो रहेछ। अब त्यसो हो भने what we do, हामी के गर्ने त, रेप्लिकेसनको नम्बर बढाउने कि ट्रिटमेन्टको नम्बर बढाउने? What we do, हामी के गर्छौँ भनौँ त?
रेप्लिकेसन बढाउनु।
रेप्लिकेसन बढाउनु। वाइ? किन? मैले भनेको कुरा बुझ्यौ? हामीलाई कम्तीमा 12 error degree of freedom किन चाहिन्छ? यदि 12 error degree of freedom भएन भने हेरौँ, अब 8 डिग्री अफ फ्रिडम हुँदा हामीले कतिवटा भेराइटी टेस्ट गरेका छौँ? ए हेर्नु है, कन्क्लुजन के आउँछ, एफ क्यालकुलेटेड सानो आउँछ, बी सी डी ई। ल, हामीले 5वटा भेराइटी टेस्ट गरेको अनि कन्क्लुजन एफ क्यालकुलेटेड सानो आएपछि what is the conclusion? Conclusion के हो त? There is no difference in the yield of the 5 varieties. अब 3वटा रेप्लिकेसन गर्दा यस्तो भने, 3वटा रेप्लिकेसन गर्दा चाहिँ एबिसिडिई फरक छैन, तर 4वटा रेप्लिकेसन गर्दाखेरि चाहिँ फरक छ। हेरौँ त, रेप्लिकेसन 4 गराइदिउँ, what happen? त्यस्तो बेलामा यो एकाअर्कामा फरक छ भनेर आउँछ, मिल्छ त? हो त? 3वटा फार्मर्समा लगाउँदा चाहिँ एबिसिडी भेराइटीहरूको चाहिँ फरक हुँदैन, जति धेरै फार्मर्सकोमा लगायो भेराइटी चाहिँ राम्रो फल्छ ए भन्दा बी भन्न मिल्छ? मिल्दैन नि त। कस्तो कन्क्लुजनमा गयो हेर्नु त। त्यही भएर we have at least 12 error degree of freedom चाहिँ चाहियो। 12 error degree of freedom ल्याउनको निम्ति we have two scenario, either we increase the number of treatment or we increase the number of replication. हामी चाहिँ नम्बर अफ रेप्लिकेसनलाई चाहिँ बढाउँछौँ। अब ट्रिटमेन्टको नम्बर बढाउने कि रेप्लिकेसनको नम्बर बढाउने, which one is the safe? अब यसको निम्ति म एउटा कुरा भन्छु, इफ अहिले हेरौँ धानमा एकदमै borer is the major problem, बोररको एकदम धेरै प्रब्लम चाहिँ देखिया छ। बजारमा 4वटा इन्सेक्टिसाइड एभाइलेबल छ। एउटा सिनारियो केस 1, बजारमा चाहिँ मानौँ कि 12वटा इन्सेक्टिसाइड एभाइलेबल छ। 12वटा इन्सेक्टिसाइड एभाइलेबल भयो भने हामीले 5वटा इन्सेक्टिसाइड टेस्ट गर्नु बेटर हुन्छ कि 12वटा नै टेस्ट गर्नु बेटर हुन्छ कि होइन, अथवा 5 र 7मा जाउँ न, 12वटा चाहिँ इन्सेक्टिसाइड एभाइलेबल छ, हामीले 5वटा टेस्ट गर्दा हाम्रो कन्क्लुजन मोर वाइडर हुन्छ कि 7वटा टेस्ट गर्दाखेरि वाइडर हुन्छ? ल भन्नु त मलाई, मैले भनेको कुरा बुझ्यो? बुझिरहेको छु?
सातवटा गर्दा सर।
7वटा गर्दा हाम्रो कन्क्लुजन एकदमै स्ट्रङ हुन्छ, किन भन्दा त्यो भएपछि त्यसको भ्यालिडिटी बढी भयो नि त। अझ त 12वटै ट्रिटमेन्ट इन्सेक्टिसाइडबाट कन्क्लुजन आयो भने that is the best होइन, बेस्ट त त्यो हो। त्यही भएर as far as we have a treatment, हामीसँग ट्रिटमेन्ट छ, जम्मा 4वटा 5वटा मात्रै इन्सेक्टिसाइड बजारमा पाइन्छ भने त हामीलाई त के भयो भन्दाखेरि ट्रिटमेन्टको लिमिटेसन भयो, हामीले के गर्ने त, त्योभन्दा अर्को अप्सन छैन। हामीले रेप्लिकेसनलाई के गर्नु पर्यो भन्दा बढाउनु पर्यो। यदि हामीसँग के छ भन्दा ट्रिटमेन्टको नम्बर बढी छ भने होइन, ट्रिटमेन्टको नम्बर बढी छ र possibility of the treatment if we can increase, that is more accurate and the more valid. त्यो चाहिँ बढी भ्यालिड हुन जान्छ। At least keep the 3 replication, at least 3वटा replication राखेर हामी ट्रिटमेन्टको नम्बरलाई सकेसम्म ट्रिटमेन्टको नम्बरलाई इन्क्रिज गर्न चाहिँ चाहन्छौँ rather than increasing the number of replication. बुझिन्छ? एन्ड अब त्यसो हो भने यो इरर डिग्री अफ फ्रिडम कतिसम्म पुर्याउँदा राम्रो हुन्छ त? It is not more than 35, 36, योभन्दा माथि चाहिँ हुँदैन है। 35, 36, यो त हेरौँ त यहाँ 21वटा प्लट्स हुँदा 12वटा भएको, यसको त 35, 36 पुर्याउँदाखेरि कतिवटा प्लट होला experimental units? And there is the heterogeneity within a block होइन, within a plot as well होइन, हेटेरोजिनिटी चाहिँ हुन जान्छ। त्यही भएर चाहिँ के गर्न पर्यो भन्दाखेरि इरर डिग्री अफ फ्रिडम चाहिँ 35, 36 भन्दा बढाउन चाहिँ भएन। In case of the rear experiment we can accommodate up to error degree of freedom as 5, जस्तो फर इक्जाम्पल टाइगरमा एक्सपेरिमेन्ट गर्न पर्यो होइन, इलेफेन्टमा एक्सपेरिमेन्ट गर्न पर्यो, रियर चाहिँ ठाउँमा एक्सपेरिमेन्ट गर्न पर्यो, रियर एक्सपेरिमेन्टल युनिट्सहरू चाहिँ कम छन् भने त्यस्तो बेलामा कम्तीमा 5सम्म चाहिँ हामी एकोमोडेट गर्न मिल्छ। इरर डिग्री अफ फ्रिडम 5 आए पनि हामीलाई हुन्छ। But in case of the field experiment हामीलाई त फिल्डमा त त्यति धेरै प्रब्लम छैन नि त, at least 12 error degree of freedom is required, 12 error degree of freedom चाहिँ चाहिन्छ होइन। यो कुरा चाहिँ मैले भने। And in case of the मैले पहिला पनि भने होला होइन, in case of the experimental units or block होइन, सकेसम्म मैले लामो बनाउनु भन्दा छोटो टुवार्ड स्क्वायर बनाउनु चाहिँ बेटर हुन्छ। Similar the experimental unit 12 meter स्क्वायरको बनाउनु छ भने हामीसँग 12 बाई 1 को डाइमेन्सनबाट पनि 12 मिटर स्क्वायर बन्छ, 6 बाई 2 को डाइमेन्सनबाट पनि 12 मिटर स्क्वायर बन्छ, 3 बाई 4 को डाइमेन्सनले पनि 12 मिटर स्क्वायर बन्छ। हामीले कस्तो प्लट बनाउने? 3 बाई 4 मिटर स्क्वायरको प्लट चाहिँ बनाउनुपर्छ। It is about the some of the practical aspect of the field experiment. यो चाहिँ फिल्ड एक्सपेरिमेन्टको मैले केही प्र्याक्टिकल एस्पेक्टहरू चाहिँ भने। ओके, केही छ सोध्न पर्ने कुरा please? Another is the LSD. LSD is not a least significant difference. It is the Latin square design. It is also the one factor experiment. It is also the RCBD, but it is called as the two-way RCBD. Two-way blocking RCBD. RCBD मा चाहिँ two-way blocking हो। अब मानौ कि it is the field, यो चाहिँ एउटा फिल्ड छ, मैले उता गइनँ है, म यसैबाट पढाएँ। यो चाहिँ एउटा फिल्ड छ र यो फिल्ड चाहिँ अप टु here यहाँ चाहिँ more fertile to less fertile यतातिर जाँदा छ। एन्ड यो ठाउँबाट यता आउँदा पनि लेस फर्टाइल छ। भनेपछि त के भयो भन्दा there is the two direction of the fertility gradient. Fertility ग्रेडियन्टको direction कति छ? दुईटा छ। There is the two direction of the fertility gradient. What we do? अब हामीले यदि हामीलाई यतातिर यसरी हामी चाहिँ यो होरिजेन्टली चाहिँ यदि फर्टिलिटी ग्रेडियन्ट डिक्रिज हुँदै गएको भए हामी ब्लकिङ कसरी गर्थ्यौँ? यो एउटा ब्लक मान्थ्यौँ फर इक्जाम्पल, यो अर्को ब्लक मान्थ्यौँ, यो अर्को ब्लक मान्थ्यौँ। मैले यहाँ यो अर्को ब्लक मान्थ्यौँ, मानौँ यहाँ पनि हामीले अर्को एउटा राखौँ, यसरी हामीले ब्लकिङ गर्थ्यौँ। अब यदि इनकेस यो चाहिँ भर्टिकल्ली भएको भए यो दुईटा होइन, जहाँ चाहिँ मैले भने दुईटा दुईटा छन् त जहाँ पनि मानौँ यसलाई एउटा ब्लक मान्थे, यसलाई एउटा ब्लक मानिन्थ्यो होइन। मैले यसलाई कसरी यो एउटा ब्ल्याक घेराभित्र छ नि, त्यसलाई एउटा ब्लक मान्थ्यौँ हामीले, यसलाई अर्को ब्लक मान्थ्यौँ ओभियसली होइन, अनि यसलाई अर्को ब्लक मान्थ्यौँ। के यसरी हामी ब्लकिङ गर्छौँ। अब भनिसकेपछि के रहेछ त भन्दा in case of the two fertility gradient or when the gradient which cause the heterogeneity are crisscross, then we do LSD design चाहिँ गर्छौँ। सिम्पल CRD ले हामीलाई काम गर्दैन कि हामी LSD design चाहिँ गर्छौँ। अब त्यसो हो भने के गर्ने त, LSD मा कसरी गर्ने? अब हेरौँ, in case of the LSD there are the two blocking. One block, एउटा किसिमको ब्लकलाई हामीले रो ब्लकिङ भन्छौँ, त्यो चाहिँ होरिजेन्टल भयो भने another is the column block. एकदमै कम्प्लेक्स छ है। अब हामी रो ब्लकमा कतिवटा एक्सपेरिमेन्टल युनिट हुन पर्यो? कसैले भन्न सक्छ मलाई ब्लकमा कतिवटा एक्सपेरिमेन्टल युनिट हुन्छ? कतिवटा एक्स प्लट हुन पर्यो एउटा ब्लकमा?
जतिवटा ट्रिटमेन्ट हुन्छ त्यतिवटा हो।
ट्रिटमेन्टको नम्बर बराबर हुन पर्यो। भनेपछि सेम केस is here पनि त्यही हो नि, कतिवटा कोलम ब्लकमा कतिवटा एक्सपेरिमेन्टल युनिट हुन पर्यो, ट्रिटमेन्टको नम्बर बराबर हुन पर्यो। अब हेर्नु है, मैले जस्तो मानौँ कि ट्रिटमेन्टको नम्बर is 4, number is नभनौँ, ट्रिटमेन्टको नम्बर कति बनाऊ भन्दा 5 बनाऊ ल, मानौँ ट्रिटमेन्टको नम्बर 5 बनाऊ है। 5 बनाउँदा यो एउटा ब्लक भयो है, मैले यहाँ बनाइरहेको छु, नबुझ्यो भने भन्नु है मलाई प्लिज। 5 भयो। अब कतिवटा ब्लक चाहियो त? अब त्यसै गरी मानौँ कि यो अर्को ब्लक भयो, यो होरिजेन्टल ब्लक भयो, रो ब्लक 1 2 3 4 5, 5वटा प्लट हुन पर्यो। यहाँ कतिवटा प्लट हुन पर्यो भर्टिकलमा पनि? 1 2 3 4 5, 5वटा प्लट। मानौँ कि भन्दा यो पनि यतापट्टिको होइन, यो दुइटैतिरको मिलेको भएर मैले यसलाई कलर गरेँ यस्तो छ। ल हेर्नु त कतिवटा चाहिँ अब हुन्छ। हामीले यहाँ के गर्न पर्यो? In each block we must randomize all treatments. अब यहाँ ए, यहाँ बी, यहाँ सी, यहाँ यसरी त आउँदैन, डी एन्ड the ई, यसरी पर्यो भने यो पनि त ब्लक हो नि, यो हरियो भएको पनि ब्लक हो। यहाँ ए आउन भयो अब कहीँ पनि, यो पनि त ब्लक हो नि त, यो भर्टिकल ब्लक हो एउटा, यहाँ पनि ए आउन भएन होरिजेन्टली पनि। कुनै पनि ट्रिटमेन्ट आइदर होरिजेन्टल रिपिटेसन पनि हुँदैन र भर्टिकल रिपिटेसन पनि हुँदैन। अब कतिवटा चाहिँ अब हेर्नु है, यो रो ब्लक हो, मैले भनिरहेको छु है, यो रो ब्लक हो। रो ब्लकमा 5वटा प्लट हुन्छ, कोलम ब्लकमा पनि 5वटा प्लट हुन्छ। भनेपछि what the case is, row ब्लकको नम्बर बराबर कोलम ब्लकको नम्बर हुन्छ, बराबर ट्रिटमेन्ट नम्बर हुन्छ। भनिसकेपछि यो एउटा ब्लक होरिजेन्टल है, it is the another block, it is another block, it is another block, र यो चाहिँ अर्को ब्लक भयो। अब एबिसिडिई यहाँ 5वटा ट्रिटमेन्ट आयो। अब जुन मैले यसलाई मोटो घेरा लगाउँछु, अलिकति मोटो, यो एउटा ब्लक, यो अर्को ब्लक हो, यो अर्को ब्लक हो, यो अर्को ब्लक हो, यो अर्को ब्लक हो, यस्तो हुन्छ। हेरौँ, 5वटा ट्रिटमेन्ट हुँदाखेरि 5वटा रेप्लिकेसन ब्लक हुन्छ, 5वटै रो ब्लक हुन्छ, 5वटै कोलम ब्लक हुन्छ, यस्तो किसिमको देखिन्छ। ल हेरौँ, अब then अब हामी कसरी ऱ्यान्डमाइज गर्ने, कसरी it is the layout.
5 5 बाई 25वटा प्लट चाहिन्छ। कुरा बुझिहाल्यो, 25वटा प्लट चाहियो। अब यहाँ कसरी ऱ्यान्डमाइज गर्ने? एबिसिडिई मैले बनाएँ। अब हामी let start from B, बीबाट सुरु गर्छौँ। B C D E and A is here. Vertically पनि ए दोहोरिन भएन यो फर्स्ट कोलममा, र यो होरिजेन्टल कोलममा पनि ए कहीँ पनि आउनु भएन यो फर्स्टमा। यहाँ प्रत्येक ब्लकमा प्रत्येक ट्रिटमेन्ट पर्न पर्यो। अब हामी C D E A B E E A B C E A B C D. अब हेरौँ त कहीँ दोहोरिएको छ ट्रिटमेन्ट? अब यहाँ हेर्नु भर्टिकल्ली यहाँ ए देखि ई सम्म छ, यहाँ पनि दोहोरिएको छैन फर्स्ट कोलममा पनि, सेकेन्ड कोलममा पनि दोहोरिएको छैन, थर्डमा पनि दोहोरिएको छैन, फोर्थमा पनि दोहोरिएको छैन, फिफ्थमा पनि दोहोरिएको छैन। यसरी हामीले के गर्छौँ भन्दाखेरि लेआउट गर्छौँ। ऱ्यान्डमाइजेसन त भएन, यहाँ एबिसिडी आएको छ। त्यहाँदेखि what we do, हामी कसरी गर्ने भन्दाखेरि यो फर्स्टलाई मैले यहाँबाट निकालिदिएँ, ए मैले यो लगाएर सबैभन्दा माथि राखिदिएँ। अब यो यहाँ आउँछ, दोहोरिया छैन नि, सेटै कोलम र ऊ चाहिँ हामी चेन्ज गरिदिन्छौँ के, कहाँबाट के आयो के थाहा, मलाई थाहा छैन। ई पहिला आयो, ए पहिला आयो, हामीले पुरै कोलमलाई चाहिँ सारिरहेको छौँ। ल, यसरी चाहिँ हामीले के गर्यौँ भन्दा ऱ्यान्डमाइजेसन गर्यौँ। Are you clear? कसरी हामीले ऱ्यान्डमाइजेसन गर्यौँ भन्ने कुरामा हेरौँ। पहिला सिस्टमेटिक फर्स्टमा ए देखि ई सम्म लेख्यौँ, अनि डी बीबाट ए छोडेर बीबाट ई सम्म लेख्यौँ र एलाई लास्टमा राख्यौँ। त्यहाँपछि फेरि सीबाट लेख्यौँ अनि त्यसलाई कोलम पुरै सिफ्ट गरिदियौँ। जबकि पुरै सिफ्ट गरिदिँदा कतै पनि रिपिटेसन चाहिँ हुँदैन। It is the randomization technique in the LSD. यो चाहिँ एलएसडीमा ऱ्यान्डमाइजेसन टेक्निक हो। Are you clear? Clear छ यहाँसम्म? Null hypothesis is the same. There is no difference in the 5 tested varieties. That is the null hypothesis. केही कन्फ्युजन छ भन्नु त? एलएसडी को ऱ्यान्डमाइजेसनसम्म केही कन्फ्युजन छ प्लिज? कन्फ्युजन छैन भने आजलाई हामी यति पढौँ। Then हामी एनोभा कसरी बनाउने र हामी कसरी चाहिँ एनालिसिस गर्छौँ एलएसडी को, अब हामी भोलि पढ्छौँ। Thank you, have a good day.
Thank you sir.
Welcome.